कहाँ हो यो जाने?
गीत, यसमा शब्द एसपी कोइराला।
यहाँ बस, यहाँ। मेरो पनि लिएर आउनु।
ल, ल। एउटाको पानी लिएर आउँछु त।
यहाँ सुन्नु न।
हजुर।
भिडियो अब गीतकारको छैन, भिडियो अरू अरू खिचेर बसेको छ मान्छे, कस्तो मान्छे। भरे फेरि यहाँ गीतकार बिनाको फोटो भिडियो हाल्यो भने त फेरि रेस्ट्रिक्टमा पर्छ नि साथी।
कहाँ हो यो जाने?
शिबु पाण्डे।
यता आउने, यता यहाँ। म त मकै खाएँ।
10 रुपियाँमा पनि पाउने, अगाडि पनि हेर्नु पाउने भन्दै गयो।
तार्दै। तार्दै।
उसलाई चाहिँ नदिए जस्तो यहाँ।
म आएँ ल।
एउटा भिडियो, एउटा भिडियो।
त भिडियो बनाइदिएछ तपाईँको। अझै गरिदिउँ त्यति नै।
म एक्लै जन्मेको, एक्लै बस्ने।
ब्रुसो हामी। थामा।
मधेसको भाग्यमानी मात्रै त जति नि
होइन होला है। कति वर्षमा हो है? म उसलाई हो।
बेलायतमा सिटी सेन्टर खाले ठाउँ हो यो कमलपुर।
सुरुमा के हो?
फुलबारी। भिडियो प्लिज
पाँचवटा घुम्छ, पाँचवटा भिडियो। पाँचवटा।
माथि
ए, खासमा यस्तो रहेछ नि। यो भएन। म त झन् यहाँ राखेको यसरी रहेछ।
प्रकाश त्यो रहेछ।
म्युजिक भिडियो सार्वजनिक हुँदैछ। एउटा होइन, दुईटा होइन, पाँच पाँचवटा म्युजिक भिडियो आज सार्वजनिक हुँदैछ। अडियो, भिडियो दुवै सार्वजनिक हुँदैछ। र यो उपस्थिति सार्वजनिक गर्ने कार्यक्रमहरूमा विशेष त यस्तो किसिमको भव्य उपस्थिति कमै मात्र देख्न पाइन्छ। यो किसिमको माया कमै मात्र पाइन्छ, जुन आज यहाँ मैले देखेको छु। र यो मायाका लागि र यहाँहरूको यो सद्भाव, शुभेच्छा, शुभ आशीर्वादका लागि म यहाँहरू सबैलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। एकमुष्ट रूपमा एकचोटि जोरदार ताली र सम्मान यहाँहरू सबैलाई। अघि मैले अमर पान्तु दाईका बारेमा मायाका कुरा गर्दाखेरि यति धेरै माया पाउने व्यक्ति भनेर मैले भनेको थिएँ। मेरो आफ्नै हकको कुरा गर्ने हो भने पनि जब मलाई अमर दाईको कार्यक्रम सञ्चालनका लागि खबर भयो, त्यतिखेर म युकेमा थिएँ। मेरो आज दुबईको सो थियो, अमर दाईकै यो सोका लागि दुबई सो छोडेर मैले यो सो राखेँ।
दाइ हामीसँगै गफ पनि गरिरहेको थियौँ। कारण के हो भन्दा तपाईँको आकाशे खेती भन्दा तपाईँको मूल खेती नै सबैभन्दा ठुलो खेती हो क्या। यो मेरो मूल कार्य हो, यो मेरो गरिराख्ने कर्म हो। यस हिसाबमा मैले यसलाई प्राथमिकता दिनुपर्छ। फेरि मलाई माया गर्ने कसले त भन्दा मेरै क्षेत्रको अग्रज व्यक्तित्वहरू, पारिवारिक व्यक्तित्वहरूले हो नि त भन्ने हिसाबमा मैले प्राथमिकता दिएर यसरी आएको हो। यो मैले भन्नका लागि, मेरो आफ्नो महत्त्व देखाउनका लागि मैले त्यो भने होइन, खालि दाइलाई सम्मान गर्ने हिसाबमा, अग्रज सम्मानका लागि। यो ठाउँमा अरू कोही व्यक्तित्व हुनुहुन्थ्यो भने पनि म यसै गरी आउँथेँ। यो मेरो क्षेत्र किन पनि हो भन्दा म पनि लेख्न सिक्दैछु र अग्रज हुनुहुन्छ अमर बान्तु दाई, र म उहाँका बारेमा थोरै केही कुरा भन्छु, किनकि आज उहाँको कार्यक्रम हो। धेरैले उहाँलाई हामी चिन्छौँ, आफ्नो हिसाबबाट अमर दाईलाई चिन्छौँ र मैले चिने अनुसार केही कुराहरू मैले टिपेको छु। अनि आज जुन रूपमा यो भव्य उपस्थिति छ, यो उपस्थिति आफैमा खास र विशेष छ। सबैको नाम लिन मैले थालेँ भने मलाई 1 घन्टाभन्दा बढी लाग्छ र केही नामहरू मलाई टिपेर दिनुभएको छ, ती नामहरू म उच्चारण चाहिँ गर्छु। असाध्यै रसिलो मान्छे, मिजासिलो मान्छे आदरणीय अमर बान्तु। अब यो कुरो गजब छ। दाइले मेरो कानमा के भन्नुभयो भन्ने तपाईँहरूलाई लाग्ला फेरि, होइन? म त फेरि सल्लाह गरिगरी बोल्ने मान्छे। दाइले मलाई के भन्नुभयो भन्दा, नरेश भाइले मलाई फ्याट्ट बोलाइदिनु भयो, म यति चिटिक्क राम्रो देखेको बेलामा भाउजू मभन्दा पनि राम्री भएर आएको बेला भाउजूलाई नबोलाउने त, यसै भन्नुभयो। त्यही भएर आदरणीय भाउजू भावना भाउजूलाई म अगाडि आमन्त्रण गर्छु। जति पनि उहाँका भावनाहरू प्रस्फुटन भएका छन्, कसम होला भाउजू भावनालाई नै सम्झेर भएका छन्। होइन त दाइ? कसम, उहाँले ढाँट्या होइन। भाउजू नमस्कार। दर्शक, यति सुन्दर प्यारो जोडी, उदाहरणीय जोडीलाई एकचोटि जोरदार ताली। अनि फेरि अमर दाई पनि फेरि बडो मिजासिलो मान्छे क्या। दाइले हिजो मलाई के भन्नुभयो, नरेश भाइ ढिलो भयो भनेको, भोलिको प्रोग्रामका लागि मैले लुगा छेकाउनै पाएको छैन। दाइ यही लुगा हो? वाह, कस्तो राम्रो सुहाएको। अनि भाउजूलाई चाहिँ रेडिमेडमा ल्याइदिनु भएछ। हो? ओके, यो माला मैले पनि लाउनु पर्ने, दाइले लगाइदिनुहोस् न ल त। Thank you दाइ। अब दाइ भाउजूका बारेमा कुरा गरौँ। दाइ जे हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जुन रूपमा अगाडि बढ्नु भएको छ, 50% क्रेडिट चाहिँ भाउजूलाई जान्छ। भाउजू यति भनेपछि पुग्छ होइन? पुग्यो होइन? सल्लाह गरेर चलाएको राम्रो हुन्छ। दाइले भनिसक्नुभयो, फेरि घर जाँदा म गाली नखाउँ। दाइ यति भएपछि गाली खाइन्छ? परेन। हस्। अब अमर बान्तु दाइका कुरा गरौँ। गीतकार, कवि, सङ्गीतकार, गायक, नायक पनि होइन दाइ अब? ओ हो, यो पनि हो। पारा आइसकेको छ दाइको, मैले त्यही भएर भनेको। अफर आएन भन्ने छ, तर कुरो मिलिसक्यो। दिपाश्री निरौलाजी यतै हुनुहुन्छ। अघि आदरणीय चुडामणि दाइले के भन्नुभयो थाहा छ? छक्का पन्जालाई जित्ने भिड रहेछ नि त अमर बान्तुको यो कार्यक्रम भन्दै हुनुहुन्थ्यो। दाइ हेर्नुहोस् त। अबका लागि दाइका यात्राका कुरा गरौँ। दाइले गीत लेख्न थालेको चाहिँ स्कुल पढ्दादेखि नै हो, तर दाइको गीत रेकर्ड हुन थालेको चाहिँ 2070 सालदेखि। त्यहाँदेखि निरन्तर रूपमा गीत रेकर्ड भइरहेछन् र अहिले आएर गीत कति भए त भन्दाखेरि लेखेका गीतहरूको सङ्ख्या चाहिँ 1000 भन्दा बढी रहेछन्, रेकर्डेड चाहिँ 150 भन्दा बढी गीत रहेछ। कार्यक्रम सुरु नै गरेको छैन, म खालि भूमिका बाँधिरहेको छु। कार्यक्रम सुरु गरेकै सक्यो। अब आज सार्वजनिक हुने 5 गीतमा पाँचवटै गीतको भिडियो निर्देशन गर्ने निर्देशक हुनुहुन्छ शान थापा। खै शान थापा? शान यता माथि चढ्नु पर्यो। शान थापाको नाम अनुसारकै शान बढिरहेछ, बधाई शान। सबै भिडियोको डिओपी हुनुहुन्छ, director of photography Buddha Thapa. पाँचवटै गीतको चाहिँ एडिटरमा हुनुहुन्छ विवेक सुनार। विवेकजी कता हुनुहुन्छ? विवेक भाइ ल यता माथि चढ्नु, नजिक भएको मान्छे त माथि चढ्नुहोस्, ल आउनुहोस्। पाँचवटै गीतको उहाँ एडिटर हो। अब म गीतको बोल भन्दै जान्छु, गायक गायिका र सम्बन्धित व्यक्ति विशेषको नाम लिन्छु। हर पल हर क्षण, यसमा शब्द सङ्गीत अमर बान्तुको। एकचोटि फेरि उभिनुहोस्। माया हल्का हल्का अर्को गीत, यसमा शब्द सङ्गीत अमर बान्तु। फेरि उभिनुहोस्। यसमा स्वर सत्यराज आचार्य र सहिमा श्रेष्ठ। सत्यराजजी, सैमाजी हुनुहुन्छ हामीसँग, सत्यराजी अनुपस्थित हुनुहुन्छ। अब सैमाको बारेमा मैले धेरै प्रशंसा गर्नै पर्दैन, जहीँ तहीँ छाएकी छिन्। बधाई, अझ बढी सफलता मिलोस् सैमालाई। त्यस्तै अर्को एउटा गीत छ मनको फुलबारी, यसमा शब्द अमरदीप सुनुवार, अमरदीप सर, सङ्गीत अमर बान्तु। फेरि पाँचचोटि त उठ्नै पऱ्यो नि। यसमा स्वर सारिका घिमिरे, सारिकाजी यता हुनुहुन्छ, गायिका नायिका सारिका घिमिरे। त्यस्तै बीसी राई, गायक बीसी राई, उहाँ लन्डन हुनुहुन्छ। अब कलाकारको कुरा गरौँ, यसराज गराज र विमला खजुम, दुई कलाकार अनुपस्थित मैले पाएँ। अघि मैले माया हल्का हल्कामा कलाकारको नाम छुटाएछु। प्रभात पाल ठकुरी र कुसुम शर्मा। प्रभात पाल ठकुरी र प्रभात भाइ अब फिल्मको हिरो भएर अगाडि बढिरहनु भएको छ, शुभकामना। कुसुम शर्मा नायिका कता अनुपस्थित। अब अर्को गीत छ, गीतको बोल हो सम्बन्ध, यसमा शब्द एसपी कोइराला, आदरणीय कवि गीतकार एसपी कोइरालाज्यू, सङ्गीत अमर बान्तु। मिलाप परिवारबाट यो सम्मान
बजाउनु
भावना भाइज्यू प्लिज अगाडि आउनु होला। बधाई बधाई, प्लिज। हजुर हस्, अलिकति अगाडि आउनु न, फोटो अलिक राम्रो आउँछ। हस् ल, thank you. मिलाप परिवारबाट यो सम्मान थियो।
एकछिनपछि हिउँ थपियो भने रहने छैनन् हाम्रा नामहरू, र एकछिनपछि घाम लाग्यो भने पनि बाँकी रहने छैनन् हाम्रा नामहरू। हामी रहँदा रहँदै नरहने हाम्रा नामहरू हामी नरहँदा कसरी रहन्छन् हाम्रा नाम? मलाई बडो चिन्ता लाग्छ यो अमर वान्तुको गीत यो हिउँमा लेखिएको नाम होइन, यो सबैको आत्मामा लेखिएको नाम हो। त्यसै कारण अमर सधैँ अमर नै रहन्छ। र अन्तिममा म एकपटक अमर बान्तवा शीर्षकको एउटा कविता सुनाएर म यहाँबाट बिदा हुन्छु। नरेशजी, कैयौँ दिनदेखि धरतीमुनि थिचिएर दबिएर बाँचे अमर, कैयौँ दिनदेखि धरतीमुनि थिचिएर दबिएर बाँचे, कति दिन नदीभित्र भोजपुरमा लेउ पालेर काटे। केही दिन भो जमिन फोडेर नदीले अर्कै बाटो लिँदा बगरमा फालिन आइपुगेको छु। तिमी यसलाई फोडेर सडक बनाई पुल्चन सक्छौ या मूर्ति सम्झी आफ्नो देवको पुज्न सक्छौ। म त फगत पत्थर हुँ, म त फगत पत्थर हुँ, सक्छौ भने कुद मलाई, सक्छौ भने कुद मलाई, भित्ताभरि, भुइँभरि, दलिनभरि, कोठाभरि, घरभरि, मनभरि, म अमर वान्तु।
Thank you नरेशजी। बोल्दा कहिले नथाक्ने रेसमा अगाडि हाम्रा नरेशजीलाई धेरै धेरै धन्यवाद। मैले पनि बोल्ने मौका पाएँ। अमर दाई एकदम धेरै बधाई छ हजुरलाई। हजुरको एउटा गीतमा मैले पनि अभिनय गर्ने मौका पाएको थिएँ पहिला। कुटु कुटु खायो मुटु गर्यो कमालै, कुटु कुटु खायो मुटु गर्यो कमालै, कति माया लाग्छ तिम्रो आनी बारीलाई, कति माया लाग्छ तिम्रो आनी बारीलाई। साँच्चै सुनिता यही हुनुहुन्छ। मैले त यसो गाउने जमर्को मात्रै गरे हो, मलाई खालि घचेडी घचेडी गायिका बनाइदिइसके। होइन दाइ, होइन होइन। आज म अमर दाईलाई कुरा गर्दाखेरि दाई अहिले त सङ्गीतकारको रूपमा दाई फेरि परिचित भइरहनु भएको छ र मलाई के लागिरहेछ भने दाई सबै कुरा हो तर राम्रो असल मान्छे हो। आजको यो खचाखच, यो हाउसफुल सो दाईको व्यवहारले नै गर्दा हो। र हामी पनि पिकनिकमा थियौँ निर्देशक समाजको, ओहो अमर दाईको कार्यक्रम छ त्यहाँ गएन भने त बित्तिन्छ जस्तो फिल भएको क्या आफैलाई। तपाईँले गाली गर्नुहुन्छ भन्दा पनि नि आफैलाई फिल भएको थियो। त्यस कारणले गर्दा पनि आज हामी यहाँ छौँ। तपाईँको व्यवहार, तपाईँको आत्मीयताले गर्दाखेरि आज हामी सबैजना छौँ यहाँ। दाईको यति यसरी नै सबैभन्दा ठुलो कुरा चाहिँ दाईलाई रोग नलागोस्, दाईको एकदमै सुस्वास्थ्य दीर्घायुको कामना गर्छु म। मेरो दाईलाई, मेरो प्यारो दाई, अब त हिरो भइसक्नुभयो, के थाहा कुन बेला चान्स आउने हो हिरोइन हुनलाई। भाउजू, भाउजूले थम्सअप दिइसक्नुभयो, के हो के हो नि अब तिम्रै पर्व भनेर भाउजूले हात छोडेर मलाई टक्क पक्रिनु दाइ त फाइट आफै गरे होइन त? ए
कराते खेलेको हो।
आज त नखेलौँ दाइ, आज सकिँदैन। दाइ thank you so much. दाइलाई, भाउजूलाई, मिलाप म्यागजिनलाई, कृष्ण सरलाई अनि केशव सर गइसक्नुभयो क्या उहाँलाई, उहाँ पनि उहाँदेखि आउनुभएछ हेटौँडादेखि। अनि उहाँले 6 मिनट बोल्दाखेरि पनि ओके ओके भनिरहेको थियो, किनभने हेटौँडादेखि आउनुभएको हो नि त। त्यही भएर चाहिँ आज चाहिँ मैले विशेषतः सम्झिनुपर्छ हाम्रो चलचित्रलाई वाह बनाइदिने, गीत लेखेर हामीलाई यो ठाउँमा पुर्याइदिने राजेन्द्र थापा दाई।
निर्णय गरेँ एउटा गीत चाहिँ मैले उसलाई लेख्दैछु है। सत्यको सायद नाच सिल्कीकारवाला गीत होइन, सिल्की होइन है, धरानमा गऱ्यौँ भनेर साईमासँग गरे जस्तो गीत हो होइन, ठिकै छ। अनि अब तिमीलाई मैले के उपनाम दियो, के उपाधि दियो भने त केशवजीले सबै कुरा गरिसक्नुभयो। अब यसमा त अब त्यो अब शङ्करकै कुरा काण्ड चाहिँ मैले पत्याउनु सकेँ नसकेँ है, गाह्रो भयो, सबभन्दा गाह्रो भनिन्छ इन्डियामा पनि मन भन्ने मात्रै के हो के है। अनि तिमीलाई एउटै नाम दिन्छु म, के भन्नु भन्दा गीतकार भनौँ कि सङ्गीतकार भनौँ, तिमीलाई सयपत्री। धन्यवाद। धन्यवाद। तिम्रो होइन।
यी 5 गीत आजबाट सार्वजनिक भए, अडियो भिडियो दुवै रूपमा विश्व बजारमा आए। जुन उद्देश्यका साथ यी गीत तयार भएका हुन् सो उद्देश्य प्राप्त होस्। सफलताको शुभकामना अमर बान्तुको एकल सङ्गीतलाई र जोडिनुभएका सम्पूर्ण सर्जक स्रष्टाहरू सबैलाई धेरै धेरै बधाई। हस्, फोटो कहाँ हेर्ने हो? फेरि आइदिनु पर्यो। Thank you, thank you. यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अब अमर दाई यहीँ भइरहेको बेलामा अमर दाईका कुरा सुन्नेछौँ। अबको कुरा अमर बान्तु है, माइक समालौँ।
हेलो, सम्पूर्णमा हार्दिक न्यानो अभिवादन, नमस्कार। समयको पाबन्दी छ सबैलाई, त्यसकारण सरस्वती एकैचोटि भन्नै पर्ने कुराहरू छुट्न सक्छ, त्यस कारण विषयवस्तुमा म प्रवेश गरेँ, सरी माफ पाऊँ। सबैजना यो आजको भव्य उपस्थिति, मूर्धन्य व्यक्तित्वहरूको उपस्थिति, सबैलाई म शिर झुकाएर हार्दिक नमन गर्न चाहन्छु पहिलो नम्बरमा। र
गीत, यसमा शब्द एसपी कोइराला। म आदरणीय एसपी दाईलाई अगाडि आमन्त्रण गर्छु। स्वर प्रताप दास, कलाकारमा सागर खनाल, गुराँस ढकाल।
यो यति भव्य कार्यक्रम मिलाप प्रकाशनका गीता अधिकारी र हाम्रो कृष्ण भूषाल सरको नेतृत्वमा यो सम्पूर्ण चाहिँ भएको थियो। र हाम्रो गीतको डाइरेक्टर अब अघि नै भनिसक्नु भएको छ, यो अघि हिँडेको बाटो फेरि म दोहोऱ्याउन चाहन्न। र त्योभन्दा बाहेक हार्दिक धन्यवाद म मिलाप प्रकाशन भइहाल्नुभयो। अनि लन्डनमा बस्नुहुने मेरो मनको फुलबारीमा भन्ने गीत गायक बिसी राई हुनुहुन्छ उहाँ।
म नराम्रो मान्छे, नराम्रो मान्छे भए पनि आज अलिक हेर्न लायकको बनाइदिने हुने मेरिना इम्पेक्स, यो जुन मैले हिजो नरेश सरलाई पनि भनेको थिएँ, यो आज मैले लगाएको पहिरन चाहिँ तपाईँ मेरिना इम्पेक्सले चाहिँ गर्नुभएको छ। त्यसमा विशेष गरी अत्यन्तै मेरो प्रिय भाइ राम अर्याल, उहाँले चाहिँ मलाई घरैमा, म बेठिकान बेहिसाब हिँड्ने मान्छे, मलाई नगर्नु न नगर्नु भाइ भन्दा पनि घरैमा आएर अस्ति त्यो कालिदास कम्पनी प्राइभेट लिमिटेडमा हामी व्यस्त थियौँ, त्यहीँनिर आएर नापेर लानुभयो। छक्क पनि पर्नु होला उहाँको त्यो यस्तो मान्छेलाई कसरी सम्मान गर्ने भनेर उहाँको लिएको मान्छेले पनि पत्याउनु भएन होला। तर यो जुन जति डेकोरेटेड छु राम भाइ, thank you. र मेरिना इम्पेक्स परिवार। शीर्षक छ रक्सी। अलिकति मताइदिउँ भनेर। रक्सीको नसा, रक्सीको नसा के नसा? तिम्रो नसा पो नसा त रागिनी। रक्सीको नसा के नसा? तिम्रो नसा पो नसा त रागिनी। तिम्रै रङ रङ्गिन रहर छ, आउन मनाउँ सँगै उत्सव, चियर्स जिन्दगानी। रक्सीको नसा के नसा? तिम्रो नसा पो नसा त रागिनी। तिम्रै रङ रङ्गिन रहर छ, आउन मनाउँ सँगै उत्सव, चियर्स जिन्दगानी। लट्ठै पार्ने अम्मल रहेछौ, हायल कायल भएँ। लट्ठै पार्ने अम्मल रहेछौ, हायल कायल भएँ। सीमाविहीन सौन्दर्यले पल पल घायल भएँ। सीमाविहीन सौन्दर्यले पल पल घायल भएँ। रक्सीको नसा के नसा, तिम्रो नसा पो नसा त रागिनी, तिम्रै रङमा रङ्गिने रहर छ, आउन मनाउँ सँगै उत्सव, चियर्स जिन्दगानी। रुझेर मायाको झरीमा, रुझेर मायाको झरीमा आउन प्यास मेटाउँ। रुझेर मायाको झरीमा आउन प्यास मेटाउँ। समर्पित भई एक अर्काको अङ्ग अङ्गमा भेटाउँ। अलिक बढी भयो। रक्सीको नसा के नसा, तिम्रो नसा पो नसा त रागिनी, तिम्रै रङमा रङ्गिन रहर छ, आउन मनाउँ चियर्स जिन्दगानी।
ल, ल।